रविजी प्रधानमन्त्री बनाउनलाई त देश लाग्छ नि, 100% रविजीले क्लिन चिट पाउनुहुन्छ। हामी विरोधमा आयौँ भने तपाईँहरूको खैरत रहँदैन। रविजीका बारेमा जुन सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गरियो नि, त्यो त तरवार हो। हेर्नु, त्यो तरवार रविजीले बोक्नु भयो भने अनि कोही बाँकी रहन्छ? प्रधान न्यायाधीश अहिले पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? दाई या भाइ गगन थापा हो कि होइन? अस्ति मात्रै पनि बिर्तामोडको जुन कार्यक्रम भयो त्यसमा पनि 17वटा फाइल उहाँले हल्लाए दुर्गा प्रसाईजीले। फाइलमा त मैले भनिहालेँ बेग्रल्ती भ्रष्टाचारका कुराहरू छन्, यो मारपिटको राजनीति छ नि, यो चाहिँ गलत हो। हेर्नुहोस् भन्दा साँच्चै त्यो आन्दोलनको सर्वोच्च कमान्डर त रवि लामिछाने बन्न सक्नुहुन्छ नि त। राजा त अब एक आयो, दुई आयो, तीन आयो के। रवि परम्परावादी शक्तिलाई सलाम गरेर पनि यो देशको नेतृत्व गर्न सक्छन् भन्ने कुरा आइसकेको छ कि त्यो देशको घन्टी बन्नु पर्यो क्या। अनि तपाईँहरू चाहिँ के माफिया र तस्करहरूको स्वर्ण युग ल्याउनका लागि सत्तामा आएको आग्रह गर्छौँ र प्रचण्डलाई पनि हामी आग्रह गर्छौँ। किन भन्दा प्रचण्ड चाहिँ सात दल र राजाको बिचमा 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गर्दाखेरिको नायक चाहिँ फेरि पनि प्रचण्ड हुन्। भन्दा मुलुकले त अहिले राजा खोजेको छ नि, संवैधानिक राज संस्था बिना यहाँको प्रजातन्त्र बाँच्नै सक्दैन भनेर त बीपीले भने हो नि। बीपी नेपाली काङ्ग्रेसको संस्थापक सदस्य हो कि होइन? प्रचण्डजी वेटिङ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र काङ्ग्रेसकै महामन्त्रीले के भन्नुभयो भने अहिलेको प्रधान न्यायाधीश हाम्रो दाई हो भनेर भन्नुभयो नि। काङ्ग्रेसको प्रभाव त्यहाँ छ भनेर उहाँले देखाउनलाई बोल्नुभयो।
अहिलेको प्रधान न्यायाधीश गगन थापाको दाइ,
काङ्ग्रेसको कार्यकर्ता हो उहाँ, गगन थापाले भन्नुभएको छ, मैले भनिराखेको छैन। तर एउटा काङ्ग्रेसको कार्यकर्ता प्रधान न्यायाधीश बन्न सक्छ। फेरि पनि जिम्मा त के छ भन्दा उहाँले के भन्नुभएको छ भने अबको स्थिति भनेको न्यायालयभित्र सहीलाई सही र गलतलाई गलत भन्ने परिस्थिति चाहिँ म जन्माउँछु, म जिम्मा लिन्छु न्यायालयको भन्नुभएको छ।
तर त्यो कुरामा गगन थापाले धम्की दिन खोज्नु भएको प्रधान न्यायाधीश नै हाम्रो मान्छे हो भनेर।
हो, त्यो त धम्की पनि हो र जनतालाई झुक्क्याउन खोज्या पनि हो नि। राजा डिलमा छन् वा 5 बुँदे सम्झौतामा सात दलले जुन राजालाई धोका गर्यो नि, हामी राजालाई हटाइदिन्छौँ, संवैधानिक राज संस्था नेपालमा आउँदैन भनेर कसैले दुस्वप्न देख्छ भने त्यो दुस्वप्न नदेख्नका लागि चाहिँ हामी खुल्ला चुनौती दिन्छौँ ती दलहरू। रविजीको न्याय खोज्नका लागि यो संसदभित्र बसेर लोगो लगाएर सम्भव छ कि छैन? चितवनको घटना हेर्नुहोस्, एक महिना अगाडि प्रहरीले कुटेको छ एकजना प्रहरी सहायक निरीक्षक, असैलाई निलम्बन गरिएको छ के। त्यो चाहिँ के हो? अहिले सरकार चाहिँ दमनमा ओर्लिएको छ के। त्यो आन्दोलन र राजाका बीचमा नजदिकी सम्बन्ध छ र सडकको आन्दोलनले राजालाई ल्याउनु पर्यो भने त्यस बेलाका सर्वश्रेष्ठ नायक चाहिँ दुर्गा प्रसाई नै हो। परिवर्तनलाई चाहिँ नै यो रासोपाले नेतृत्व गर्न सक्छ। म अस्ति रविजी हिरासतमा रहँदा रविजीलाई भेट्न गयौँ र रविजीको रिहाईका बारेमा दुर्गाजीले पनि अहिले चासो राखेर बोलिराख्नु भएको छ। रविजीमाथि चाहिँ प्रतिशोध भएको छ भनेर दुर्गाजीले पनि बोलिराखेको। अब रविजीलाई फुर्सद हुने बित्तिकै हेर्नुहोस्, अहिले त उहाँलाई अल्झाइएको छ, यता र उता लगिराखिएको छ। फुर्सद हुने बित्तिकै रविजी र दुर्गाजीका बिचमा एउटा घनीभूत ढङ्गबाट छलफल हुनेछ र त्यो छलफलले चाहिँ के छ भने कुशासन र भ्रष्टाचारका विरुद्धमा एउटा नयाँ अभियान लानेछ के। केपी ओलीजीले त्यो पोटरो छ नि, जुन पोल्टो छ जुन 5 बुँदे सम्झौताको, त्यो खोलेर महाराजसँग सम्झौता गरेर फेरि पनि अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुहुन्छ कि? किन भन्दा राजनीतिमा त हरेक कुरा सम्भावना छ, चाहिएको छ नि।
प्रधानमन्त्री केपी ओली र महाराजा मिल्न सक्ने तपाईँले भन्नेअनुसार सम्भावना हुन्छ।
होइन, यो त मैले भनेको पनि होइन, उहाँको दलभित्रै उहाँलाई राजावादी भन्थे र प्रतिशोध हो भनेर चौथो ठुलो दलले निर्णय गरिसकेको छ नि। त्यो निर्णय गलत भएको भए त चौथो ठुलो दलमाथि कारवाही हुनुपर्थ्यो। सांसदहरूलाई चाहिँ कता कता के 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 मुद्दाहरूमा हालेर तर्साउने पनि काम भयो। हेर्नुहोस्, साथीहरू नयाँ नयाँ हुनुहुन्छ, साथीहरू तर्सिनु भएको छ त्यहाँ र साथीहरूलाई के लागिराखेको छ भने रासोपा चाहिँ के छ भने फेरि पनि वेटिङ गभर्मेन्टमा थुप्रै भूमिकामा हामी मन्त्रीहरूमा जानुपर्छ, किन त्यहाँ यङ यङ नेताहरू आउनु भएको छ कि।
छोरी पिटेर बुहारी तर्साउने भन्ने एउटा उक्ति छ नि।
सरकारका प्रवक्ताले हेर्नुहोस् है, अस्ति भनिराख्नु भएको थियो अब घुस खाने कर्मचारीको अब कल्याण हुँदैन है भनिराख्नु भएको थियो। भन्दा घुस त चलिराखेको छ नि र न्यायालयभित्रको घुसका बारेमा त छराष्ट्रै भएको छ। हेर्नुहोस्, न्यायाधीशले कुर्सीमा बसेर 10 करोडको डिल गरेको त क्लिपै भिडियो क्लिप तपाईँहरूले पनि बजाउनु भएको छ। कम्बोडियाका ब्याङ्कका पैसाका कुरा आएका छन्, यो कुरा नहुन् के? हाम्रो प्रधानमन्त्रीको खाता त्यहाँ नहोस्, प्रचण्डको खाता नहोस्, शेरबहादुर देउवाको नहोस्, आरजु देउवाको नहोस्, हामी त त्यो चाहिराखेका छौँ। अहिले त रविजीमाथि जुन चाहिँ प्रतिशोध भयो, रविजीको प्रतिशोधको कारणले गर्दा रविजीको पार्टी चाहिँ सरकारमा नगएर सरकार ढल्ने र शेरबहादुर देउवा समुच्चा समर्थन गरिदिने स्थितिमा अहिले गइराखेको छ। सिधै अन्तरिम सरकारको अभ्यास पनि भइराखेको छ र त्यसका लागि चाहिँ अहिले ठुलो चलखेल भइराखेको। अहिले त एमालेका कारणले सरकार एकदमै अलोकप्रिय भयो र त्यसलाई चाहिँ काङ्ग्रेसले अब धान्दैन भनेर चन्द्र भण्डारीहरूले रविजीमाथि प्रतिशोध भयो भनेर भनिराख्नु भएको छ। शेखर कोइरालाले अस्ति मात्रै भन्नुभयो नि विराटनगरमा गएर, यो के डन्डा लगाएको, कोहीले पोइजन खाएर मर्ने, कोहीले आत्मदाह गरेर मर्ने, कोही रुखमा चाहिँ चेलीहरू झुन्डिएर मर्ने। हेर्नुहोस्, दुर्गा प्रसाई त साँच्चै भन्दाखेरि त उहाँ त व्यवसायी हो नि। आज एउटा व्यवसायीले यो मुलुकको परिवर्तनको आन्दोलनलाई संस्थागत गर्दैछ, त्यसलाई चाहिँ त्यसको विरुद्धमा उभिराखेको छ। र आज के छ भन्दाखेरि दुर्गा प्रसाईले चाहँदा पनि नचाहँदा पनि अब दुर्गा प्रसाई चाहिँ सडक आन्दोलनको नेतृत्वकर्ता भइसकेका छन्। राजालाई सेलिब्रिटी बनाएर राजाको पछाडि उभिएर फोटो पनि खिच्नुहुन्छ अनि महाराज हामी ल्याउँदैछौँ पनि भन्नु, तर उहाँहरूले केलाई के अभ्यास गरिराख्नु भएको छ भन्दाखेरि हेर्नुहोस् त, तर कमल थापाले के भन्नुभयो भन्दाखेरि दुईटा राप्रपा मिल्नुपर्छ, त्यसले चाहिँ के छ भने भोलि आन्दोलन गर्न सहज हुन्छ भन्दाखेरि राप्रपाका अध्यक्षले के भन्नुभयो, उहाँसँग हाम्रो कुनै एकता चाहिँ हुँदैन, यो चाहिँ गलत कुरो हो भनेर भन्नुभयो कि भएन?
प्रचण्ड फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना चाहिँ 84 अगाडि कति?
अब प्रधानमन्त्रीको कुर्सी भनेको त चिल्लो चाप्लो छ नि, कालो सिसाभित्र गुडेको छ, 3 करोडको घडी बाँधेको छ, मान्छे अघि पछि लगाएर हिँडेको छ र के छ भने राष्ट्र चाहिँ मेरै काँधको वरिपरि, मेरै काँधको हल्लाइमा, मेरै टाउको वरिपरि घुमिराखेको छ, मसँग एउटा म्याजिक नम्बर छ भनेर उहाँले भनिरहनु। भारतले अहिले पनि 5 ज्ञानेन्द्र भनेर भन्छ, नेपाल नरेश भनेर भन्छ, किन भनिराखेको छ भन्दा त्यो भारतले जुन चाहिँ स्वीकार गरिराखेको छ त्यसले चाहिँ के भनिराखेको छ भन्दा अहिले पनि नेपालमा नेपालका राजा को हुन् भन्दाखेरि नेपालका राजा चाहिँ श्री 5 ज्ञानेन्द्र हुन् के। क्या अर्को कोही राजा भएको भए उहाँलाई पूर्व राजा भन्दा म तपाईँको प्रश्नलाई मैले चाहिँ के छ भने केही टिप्पणी गर्थिनँ। जो रविजीको न्यायको पर्खाइमा थिए नि, जो रविजीमाथि अन्याय भयो भनेर सडक आन्दोलन गरिराखेका छन् स्वस्फूर्त रूपमा, तिनका बिचमा आएर रविजीको विरुद्धमा बोल्ने त्यो त गलत भयो नि। व्यवहार तपाईँ बहस गर्नुहोस् न, बेन्चमा बहस गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ।
पिटाइ खानु भयो नि त।
त्यो पिट्ने पिटाइ खाने भने यो चाहिँ के छ भने यसलाई अतिशयोक्ति गरिया हो यार। यो माफिया र तस्करहरूको चङ्गुलबाट यो देशलाई चाहिँ बचाएर, यो देशलाई चाहिँ निकालेर यो देशको संरचनाहरूलाई, यो देशका निकायहरूलाई चाहिँ जनताको पक्षमा आवाज बुलन्द गर्न सक्ने र यो देशको समृद्धि र विकासको स्टार्ट बिन्दु के मनमोहन अधिकारीको नीति छ कि छैन? मनमोहन अधिकारीले राजालाई स्पेस दिनै पर्छ, हामीले राजालाई धोका गर्नुहुन्न भनेर बोल्या हो कि होइन? यो चाहिँ के हो भने पूर्वाग्रहपूर्ण व्यवहार हो उहाँलाई। त्यो त आधारहरू देखियो नि त। अहिले दुईटा तहको अदालत भयो होइन, कास्कीमा त उहाँलाई 3 किसिमका मुद्दा लगाइएका थिए। मेन मुद्दा त दुईटा मुद्दा हो नि, सहकारीमा त उहाँको क्षमता छैन भनेर त त्यो सहकारी संसदीय जुन छानबिन समिति बनेको थियो त्यसैले पनि उहाँको क्षमता देखाउन सकेको थिएन। हेर्नुहोस्, यो त मुद्दै नचल्नुपर्ने इस्यु, तर यसका विरुद्धमा लड्न चाहिँ रासपाले जानेन कि
पछिल्लो समय सरकारको रवैया ठिक भएन भनेर जनताले आक्रोश उठाइरहेको बेलामा शेखर गुट सक्रिय भएको र प्रचण्डले यो सरकार ढाल्न आफ्नो सक्रियता बढाएको कुराले सामाजिक सञ्जाल तथा समाचार माध्यमका हेडलाइनहरूमा चर्चा छाएको छ कि यो सरकार ढल्दै हो,
होइन। सरकार त कुनै पनि बेला ढल्ने तयारीमा छ र यो सरकार धेरैले भन्ने गरेका छन् सरकार कसरी ढल्छ त? यो सरकारमा एमाले पनि छ, काङ्ग्रेस पनि छ र दुईटा दल फुट्नेवाला छैनन् भनेर भनिराखेका छन्। र अहिले हामीले के देखिराखेका छौँ भने एमाले एउटा चोइटिसकेको अवस्थामा छ। हेर्नुहोस्, एमाले हिजोको आफ्नो ग्राफ अनुसारको स्पिडमा छैन। एउटा त के छ भने एमाले भर्सेस दुर्गा प्रसाई, जुन अहिले दुर्गा प्रसाई सडकको एउटा चाहिँ नि हामीले के भनिराखेका छौँ, सडकको महानायक हो भनेर भनिराखेका छौँ। त्यसकारण चाहिँ हामीले के देखिराखेका छौँ भन्दाखेरि एमाले त्यता कमजोर भएको छ भने अब एमाले सँगै लामो समय अगाडि जाँदाखेरि कङ्ग्रेस चाहिँ के छ भने काङ्ग्रेस फुट्नेवाला छ।
कङ्ग्रेस फुट्नेवाला छ?
हो, कङ्ग्रेस फुट्नेवाला छ।
आधार के छन् सर यसमा?
र कङ्ग्रेस फुट्नका लागि के छ भने कङ्ग्रेस यदि नफुट्ने हो भने यो सरकार कङ्ग्रेसले ढाल्नुपर्छ। त्यसकारण अब दुईवटा चोइस मध्ये एउटा छ, यो सरकार कन्टिन्यू गर्यो भने कङ्ग्रेस फुट्नेवाला छ। किन भन्दा त्यहाँ एउटा शक्तिशाली गुट छ, हेर्नुहोस्, शेखर कोइरालाजीहरू लागिराख्नु भएको छ, गगनजी पनि अहिले सन्तुष्ट हुनुहुन्न हेर्नुहोस्, किन भन्दा उहाँहरू त छायामा पर्नु भएको छ नि। र अहिले के छ भने सरकारमा हाबी फेरि पनि यो सरकार त ठुलो दल त कङ्ग्रेस हो नि, तर सरकार त एमालेको नेतृत्वमा छ। र यो प्रणाली के हो भन्दा प्रधानमन्त्रीय प्रणाली भएको हुँदाखेरि कङ्ग्रेसका सरकारमा भएको मन्त्रीहरूले डेलिभरी दिन सकेनन् भनेर अस्ति भर्खर पनि बुढानीलकण्ठमा बोलाएर काङ्ग्रेसका मन्त्रीहरूलाई तपाईँहरू काम गर्न सक्ने कि नसक्ने भनेर शेरबहादुरले हप्काइसकेको स्थिति छ। र अर्कोतर्फ के छ भने अहिले त रविजीमाथि जुन चाहिँ प्रतिशोध भयो, रविजीको प्रतिशोधको कारणले गर्दा रविजीको पार्टी चाहिँ सरकारमा नगएर यो सरकार ढल्ने र शेरबहादुर देउवालाई समुच्चा समर्थन गरिदिने स्थितिमा अहिले गइराखेको छ। र त्यो स्थिति हुँदाखेरि अब के देखिएको छ भन्दाखेरि शेरबहादुरको नेतृत्वमा फेरि एकपल्ट सरकार बन्छ कि, र त्यो चाहिँ के छ भने गणतन्त्रको अन्तिम सरकार पनि हुनसक्छ भने अर्को अभ्यास के भइराखेको छ भने सिधै अन्तरिम सरकारको अभ्यास पनि भइराखेको छ। र त्यसका लागि चाहिँ अहिले ठुलो चलखेल भइराखेको हामीले पाएका छौँ, त्यसको लागि ठुलो तयारी भइराखेको छ। र अहिले सडकको आन्दोलनको नेतृत्व फेरि पनि हेर्नुहोस् है, यहाँ के छ भने संसदभित्र बसेर संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्ने पनि केही दलहरू छन्
जस्तो यो सरकार ढल्यो भने विकल्पको रूपमा चाहिँ कुन सरकार त्यसो भए?
होइन। त्यही मैले भने अन्तिम रूपमा चाहिँ शेरबहादुर देउवै पनि एकचोटि आउन सक्ने या शेरबहादुर देउवालाई चाहिँ नपत्याउँदाखेरि आर्जु राणाको नेतृत्वमा पनि सरकार बन्ने स्थिति छ। यो अहिलेकै समीकरण कन्टिन्यू गर्दा
जस्तो आर्जु राणामाथि त विभिन्न किसिमका ठुला एलिगेसन लागिरहेको छ, यो हुँदाहुँदै पनि उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, तर अब उहाँलाई प्रधानमन्त्री स्वीकार गर्नको लागि चाहिँ जनता तयार हुन्छन्, विद्रोह हुँदैन त्यस पछाडि झन्?
होइन, विद्रोह त हुन्छै हुन्छ के, ढिलो चाँडो मात्रै हो।
तर के छ भने उहाँहरूलाई के लागिराखेको छ भने हामीले राम्रो काम गरिराखेका छौँ भन्ने त लागिराखेको छ नि। र उहाँहरूले यदि राम्रो काम गर्ने र अब चाहिँ के छ भने साँच्चै आर्जुको नेतृत्वमा सरकार बन्दाखेरि एउटा त के हो भने के अरे यो भ्रष्टाचार र माफियाहरूलाई संरक्षण गर्न पनि सक्ने भयो कि त्यो सरकारले, र एमाले र काङ्ग्रेसमाथि एट्याक पनि हुने भएन। र अहिले जुन सरकार अलोकप्रिय भइराखेको छ नि, अहिले त एमालेका कारणले सरकार एकदमै अलोकप्रिय भयो र त्यसलाई चाहिँ काङ्ग्रेसले अब धान्दैन भनेर चन्द्र भण्डारीहरूले खुलेआम रूपमा हेर्नुहोस् रविजीमाथि प्रतिशोध भयो भनेर भनिराख्नु भएको छ। शेखर कोइरालाले अस्ति मात्रै भन्नुभयो नि विराटनगरमा गएर यो के डन्डा लगाएको हेर्नुहोस् त। सिफारिस त के छ भने संसद के अरे सहकारी छानबिन जुन संसदीय समिति बन्यो हो त्यस त सहकारीमा भएका अनियमितताका बारेमा पो छानबिन गर्ने हो त। त्यसले के गर्यो भने सम्पत्ति शुद्धिकरणमा निर्देशन त गरेको थिएन।
जस्तो वकिल कुटिनु, यता हाम्रो ऊर्जा मन्त्री दीपक खड्कामाथि प्रहार हुनु मन्त्रालयमै, यी अवस्था के हो? यो जनताहरू अब अलिकति अराजक भएका हुन्
होइन, जनता अराजक भएका होइनन्, जनता चाहिँ आक्रोशित भएका हुन्। अहिले जनताको कहीँ पनि काम हुनेवाला छैन। हेर्नुहोस् तपाईँले देख्नुभयो नि अहिले पशुपति विकास कोषले केही थान कर्मचारीहरू निकाल्यो हेर्नुहोस्, ज्यालदारी कर्मचारी। अनि अहिले हेर्नुहोस् है 27 थरी चाहिँ शिक्षकहरू छन् अहिले माध्यमिक तहका जुन शिक्षकहरू छन् उनीहरूलाई चाहिँ हामी थाहै बनाइदिन्छु भनेर आन्दोलनमा चाहिँ उपयोग गरे सात दलले। तर तिनलाई अहिले के छ भने तिनीहरू जस्ताको तस्तै छन् के भन्दा उनीहरू अब चाहिँ नि राजीनामा दिएर आन्दोलन गर्ने पक्षमा छन् के। अब शिक्षकहरू आन्दोलनमा आउनै पर्ने स्थिति छ र त्यसकारण हामीले अहिले शिक्षकहरूलाई हामीले विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ नेपालभरिकै शिक्षकहरूलाई जो चाहिँ अस्थायी शिक्षक हुनुहुन्छ, जो ज्यालदारी शिक्षक हुनुहुन्छ, उहाँहरूको शिक्षकहरूको समस्या के छ त्यो समस्या चाहिँ अब राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानले त्यो चाहिँ लिड गर्छु, त्यो चाहिँ हेर्छु भनेर अहिले दुर्गाजीले बोलिसकेको स्थिति छ।
भनेको फेरि शिक्षकहरू फेरि ती कर्मचारीहरू सडकमा आउने बेला भयो।
हो त। अब तिनको समस्या हेर्नुहोस्, अब त्यो के अरे ज्यालदारी कर्मचारीहरूको समस्याका बारेमा अब आशिका तामाङ हेर्नुहोस्, एक्लो आशिका तामाङले बोल्नु पर्यो भन्दा राज्यले ज्यादती गरिराखेको छ कि छैन भन्दा आफ्ना कर्मचारीलाई पनि ज्यादती गरिराखेको छ। दमन हेर्नुहोस्, चितवनको घटना हेर्नुहोस्, एक महिना अगाडि प्रहरीले कुटेको छ र त्यसमा चाहिँ के छ भने एकजना प्रहरी सहायक निरीक्षक असैलाई निलम्बन गरिएको छ के। त्यो चाहिँ के हो भने त्यो के प्रवृत्तिको घोतक हो भन्दाखेरि अहिले सरकार चाहिँ दमनमा ओर्लेको छ के, सरकारले त्यस किसिमले चाहिँ प्रहरीलाई परिचालित गरेको छ
जस्तो एक महिना अगाडिको घटना अहिलेसम्म प्रहरीले गुपचुप राख्यो र जुन भिडियो सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि मात्रै उक्त तपाईँले भनेअनुरूप चाहिँ असैलाई कारवाही गर्ने या समिति बनाएर चाहिँ उनलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढायो। भनेको भित्र जति पनि अपराध भए पनि बाहिर चर्चामा नआउने बेलासम्म जस्तासुकै अपराध हुन् ती अपराधको यहाँ कारवाही र छानबिन हुँदैन।
होइन। यसले के छ भने समाजमा आक्रोश बढाउँछ नि त। हेर्नुहोस् त, तुरुन्तै बिचरा तुरुन्तै उसलाई त्यत्रो दमन भएको छ। हेर्नुहोस् अस्ति सहकारीको आन्दोलनमा पनि तपाईँले देख्नुभयो, त्यो आन्दोलनमाथि पनि कसरी बर्बर दमन भयो के। हामीले के भनिराखेका छौँ भने सहकारी पीडितको रकम चाहिँ सरकारले फिर्ता गर्नुपर्छ, त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ भनिराखेका छौँ। र अहिलेको चौथो ठुलो दलले त्यो जिम्मा लिन्छु भनिराखेको छ, संसदमा कुरा उठाउँछु भनिराखेको छ, तर जुन रूपमा उठाउनु पर्ने त्यो रूपमा उठाउन सकेको छैन। र फेरि पनि सहकारी पीडितहरूको आन्दोलनका बारेमा चर्को रूपमा आवाज उठाउने एउटै आन्दोलन छ, त्यो आन्दोलन भनेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान हो के। अब मैले भनिहालेँ सडकको नेताका रूपमा वा जनताका कुराहरूलाई आम रूपमा उठाउन सक्ने, जिम्मेवार रूपमा उठाउन सक्ने र यो व्यवस्थालाई फाल्न सक्ने ताकत भनेको त्यो भनेको दुर्गा प्रसाईले नेतृत्व गरिराखेको अभियानले मात्रै त्यो ताकत राख्छ। त्यसकारण त्यो अभियानलाई सहयोग गर्नका लागि त्यो अभियानसँग मोर्चाबन्दी गरेर कुशासन र भ्रष्टाचारलाई फाल्नका लागि चाहिँ हामीले अहिले रविजीहरूलाई पनि आग्रह गरिराखेका छौँ। र त्यही सन्दर्भमा म अस्ति रविजी हिरासतमा रहँदा रविजीलाई भेट्न गयौँ र रविजीको रिहाईका बारेमा दुर्गाजीले पनि अहिले चासो राखेर बोलिराख्नु भएको छ। रविजीमाथि चाहिँ प्रतिशोध भएको छ भनेर दुर्गाजीले पनि राख्नु भएको छ भने अब रविजीलाई फुर्सद हुने बित्तिकै हेर्नुहोस्, अहिले त उहाँलाई अल्झाइएको छ, यता र उता लगिराखिएको छ, फुर्सद हुने बित्तिकै रविजी र दुर्गाजीका बिचमा एउटा घनीभूत ढङ्गबाट छलफल हुनेछ र त्यो छलफलले चाहिँ के छ भने कुशासन र भ्रष्टाचारका विरुद्धमा एउटा नयाँ अभियान लानेछ के। तपाईँले देख्नुभयो हेर्नुहोस्, अस्ति मात्रै पनि बिर्तामोडको जुन कार्यक्रम भयो त्यसमा पनि 17वटा फाइल उहाँले हल्लाएर देखाउनु भएको छ दुर्गा प्रसाईजीले।
दुर्गा प्रसाईले ती फाइलमा के के होला
त्यो हो त ती फाइलमा त मैले भनिहालेँ बेग्रल्ती भ्रष्टाचारका कुराहरू छन्, तर सरकार यदि गम्भीर हो भने सरकारले त दुर्गा प्रसाईलाई बोलाएर डायलग गर्नु पर्यो।
भनेको ती फाइल ढिलो चाँडो खुल्छन्।
अब त्यो त खुल्छ खुल्छ नि। र अहिले दुर्गा प्रसाईजी त के छ भने यो व्यवस्था फाल्नुपर्छ, यो व्यवस्था नफालिकन नागरिकको अवस्था परिवर्तन हुन्न भनेर भनिराख्नु भएको छ र नागरिकले त्यो कुरालाई चाहिँ के भने सही मानेका छन् नि त।
ती 17वटा फाइलमध्ये प्रमुख फाइलको रूपमा चाहिँ महाकालीको फाइल छ भनेर उहाँले पहेँलो फाइल खुल्लम खुल्ला हल्लाएर देखाउनु भयो। अब त्यो फाइल एक्सपोज भयो भने त्यसमा जुन विवादित पात्रहरू को को छन् तिनीहरू फेरि तिनीहरूमाथि कानुनी डन्डा लाग्न सक्छ कि फेरि तिनीहरू उन्मुक्ति पाइरहने, दुर्गा प्रसाई फेरि जेल जाने बाटो बन्छ?
हेर्नुहोस्, यहाँ त के छ भने दुईटा स्ट्यान्डर्डको कानुन हुँदैन। हेर्नुहोस्, रविजीका बारेमा जुन सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित गरियो नि, त्यो त तरवार हो। हेर्नुहोस्, त्यो तरवार रविजीले बोक्नुभयो भने अनि कोही बाँकी रहन्छ? त्यसकारण हामी रविजीलाई अहिले के भनिराखेका छौँ भने तपाईँ यो संसदभित्र बसेर तपाईँको दलले, उहाँको दल त 21 सिटको मात्रै हो नि, उहाँको दलले यो दुईटा ठुलो दलका विरुद्धमा बोल्न सक्दैन के। संसदमा भण्डाफोर गर्न सक्छ, तर संसदमा भण्डाफोर गर्नु र सडकमा भण्डाफोर गर्दाखेरि के छ भने उहाँको जुन लोकप्रिय ग्राफ छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो ग्राफलाई सम्बोधन गर्नका लागि र रविजीलाई विश्वास गर्नका लागि यदि उहाँको जुन 21 जना सांसद छन् नि, उहाँहरूले चाहिँ के छ भने रविजीमाथि प्रतिशोध भइराखेको छ, रविजीलाई बारम्बार आक्रमण भइराखेको छ भन्दा त्यसबाट मुक्ति पाउनका लागि के छ भन्दाखेरि रासोपा पनि यो व्यवस्था फाल्ने कित्तामा आउनुपर्छ अब। र रासोपाले पनि के छ भने दुर्गाजीको अभियानसँग एकाकार गर्नुपर्छ के, त्यो मोर्चाबन्दी गर्नुपर्छ। र फेरि पनि हामीले भन्यौँ नि यो अवसर हो, यो महान अवसर छ के। र उहाँ त संसदभित्र रहेको चौथो ठुलो दल भएको कारणले गर्दाखेरि र 21 सिटको एउटा राष्ट्रिय पार्टी भएको हुँदाखेरि रविजीलाई कति सम्मान दिनुपर्छ त भन्दा साँच्चै त्यो आन्दोलनको चाहिँ नि सर्वोच्च कमान्डर त रवि लामिछाने बन्न सक्नुहुन्छ नि त। र त्यो बनेर देशलाई एउटा परिवर्तन दिन सक्नुभयो र जनतालाई न्याय गर्न सक्नुभयो भने त रविजी त हामीले भनिहाल्यौँ नि, रविजी प्रधानमन्त्री बनाउनलाई त देश लाग्छ नि। रविजी यदि साँच्चै काम गर्ने हो, डेलिभरी दिने हो भने त दुर्गाजीले त भनिसक्नु भएको छ त, मलाई त देशको अवस्था सुधार गर्नु छ र वित्तीय संस्था र मिटर ब्याजबाट र सहकारीमा बचत डुबाएकाहरूको बचत सुरक्षित गर्नु छ मैले। त्यसकारण उहाँले के भनिराख्नु भएको छ भन्दा 20 लाखभन्दा मुनिको जुन ऋण छ त्यो ऋण चाहिँ म मिना गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसको लागि एउटा डिजाइन पनि दिनुभएको छ र उहाँले के भन्नुभएको छ भने 20 लाखभन्दा माथिको ऋणलाई चाहिँ उहाँले 25 वर्षका लागि त्यसलाई नवीकरण गर्ने अनि ब्याज उठाउने र त्यसले के छ भने बजार चलाउँछ भन्नुभएको छ। र उहाँले थुप्रै स्वरोजगारका कार्यक्रमहरू पनि लिएर आउनु भएको छ। त्योमा चाहिँ के छ भन्दा नागरिकता राखेर लोन दिने, 5% उहाँले लोन वितरण गर्छु भनिराख्नु भएको छ। भन्दा त्यो राम्रो कि अहिले यो फसिराखेर के अनि प्रत्येक वर्ष चाहिँ कोहीले पोइजन खाएर मर्ने, कोहीले आत्मदाह गरेर मर्ने, कोही रुखमा चाहिँ चेलीहरू झुन्डिएर मर्ने। हेर्नुहोस्, दुर्गा प्रसाई त साँच्चै भन्दाखेरि त उहाँ त व्यवसायी हो नि। आज एउटा व्यवसायीले यो मुलुकको परिवर्तनको आन्दोलनलाई संस्थागत गर्दैछ, त्यसलाई चाहिँ त्यसको विरुद्धमा उभिराखेको छ। र आज के छ भन्दाखेरि दुर्गा प्रसाईले चाहँदा पनि नचाहँदा पनि अब दुर्गा प्रसाई चाहिँ सडक आन्दोलनको नेतृत्वकर्ता भइसकेका छन्। यो कुरालाई चाहिँ सबैले स्वीकार गर्नुपर्छ। र अहिले यही बिचमा हेर्नुहोस्, दुईटा संसदवादी पार्टी हेर्नुहोस्, राप्रपा भन्ने पार्टी दुईटा संसदवादी पार्टी छ हेर्नुहोस्। त्यो पार्टीको चाहिँ के छ भने एउटा सभापति सूर्य चिन्ह लिएर लड्नुभयो भने एउटा सभापतिले चाहिँ सूर्यको सहयोगमा चुनाव जित्नुभयो हेर्नुहोस्। तर उहाँहरूको मुद्दा के हो भन्दाखेरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, हिन्दू अधिराज्य ल्याउने मुद्दा चाहिँ हाम्रो मुद्दा हो र हामीले 2/3 ल्याएपछि चाहिँ राजा आउँछन् भनेर उहाँहरूले प्लिट गरिराख्नु भएको छ। र उहाँहरू के छ भने बेला बेला गएर राजालाई सेलिब्रिटी बनाएर राजाको पछाडि उभिएर फोटो पनि खिच्नुहुन्छ अनि महाराज हामी ल्याउँदैछौँ पनि भन्नुहुन्छ। तर उहाँहरूले केलाई के अभ्यास गरिराख्नु भएको छ भन्दाखेरि हेर्नुहोस् त, अहिले हामी चाहिँ देशभक्तको एउटा मोर्चा बनाऊँ भनेर भनिराखेका छौँ। तर कमल थापाले के भन्नुभयो भन्दाखेरि दुईटा राप्रपा मिल्नुपर्छ, त्यसले चाहिँ के छ भने भोलि आन्दोलन गर्न सहज हुन्छ भन्दाखेरि राप्रपाका अध्यक्षले के भन्नुभयो, उहाँसँग हाम्रो कुनै एकता चाहिँ हुँदैन, यो चाहिँ गलत कुरो हो भनेर भन्नुभयो कि भएन भन्दा उहाँहरू दुवैजना गलत हुनुहुन्छ नि। हेर्नुहोस्, राप्रपा नेपालका अध्यक्षले के अरे राप्रपाका अध्यक्षलाई गलत भनिराख्नु भएको छ अनि राप्रपाका अध्यक्षले राप्रपा नेपाललाई गलत भनिराख्नु भएको छ भन्दाखेरि उहाँहरू दुवैजना अहिले के छ भन्दाखेरि संसदवादी दल भएर गणतन्त्रलाई संस्थागत गर्ने अभ्यासमा लागिराख्नु भएको छ। उहाँहरू त एमालेकै आशीर्वादमा चुनाव जित्नलाई एमालेकै एउटाले एमालेकै चुनाव चिन्ह लिएर चुनावमा लड्नुभयो, एकजनाले के छ भने एमालेको सहयोगमा चुनाव जित्नु भएको छ भन्दा उहाँहरूलाई गुण त कसले लगाएको छ भन्दा उहाँहरू त फेरि पनि के छ भने राजाका मान्छे भएर उहाँहरू आफ्नो मान्छे कसको भन्दा कसका लागि काम गरिराख्नु भएको छ भन्दा उहाँहरू त यही गणतन्त्रका लागि काम गरिराख्नु भएको छ। अहिलेको सरकार नेतृत्व गरेका सम्माननीय प्रधानमन्त्रीज्यूको लागि काम गरिराख्नु भएको छ। त्यसकारण के छ भने यी यस्ता यावत कुरामा हेर्नुहोस् है, ती दुइटै पार्टीभित्र थुप्रै राष्ट्रवादी साथीहरू हुनुहोला, तर ती राष्ट्रवादी साथीहरूलाई अब भ्रममा नरहिकन के त्यो संसदको मोह त्यागेर, ठिक छ राप्रपाको जुन 14 सिट छ नि, ती साथीहरू 14 जना सांसदहरू लोगो त्यागेर सडकमा आउन तयार हुनुहुन्छ त?
आउन सक्छन् र?
हो, त्यो आउने हो भने फेरि हामी भरोसा गर्छौँ, जनताले भरोसा गर्छ। त्यसकारण अब जनताले के छ भने जुन परिवर्तनलाई चाहिँ नि यो रासोपाले नेतृत्व गर्न सक्छ भनेर जुन जनताले चाहेको थियो नि, तर रासोपा के भयो भन्दा संसदवादी दल भएर रासोपा पनि फेरि उही हाम्रो प्रचण्डजी फसे जस्तो के, प्रचण्डजी फस्नुभयो नि, अहिले पनि उहाँ वेटिङ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र फेरि बेला बेलामा के भन्नुहुन्छ भने म सडकमा गएँ भने म देशलाई परिवर्तन दिन सक्छु र देशलाई एउटा परिवर्तन चाहिएको छ पनि भनेर भनिराख्नु भएको छ उहाँले। तर उहाँ कहिलेकाहीँ के भ्रममा पर्नुहुन्छ भने अब प्रधानमन्त्रीको कुर्सी भनेको त चिल्लो चाप्लो छ नि, कालो सिसाभित्र गुडेको छ, 3 करोडको घडी बाँधेको छ, मान्छे अघि पछि लगाएर हिँडेको छ र के छ भने राष्ट्र चाहिँ मेरै काँधको वरिपरि, मेरै काँधको हल्लाइमा, मेरै टाउको वरिपरि घुमिराखेको छ, मसँग एउटा म्याजिक नम्बर छ भनेर उहाँले भनिराख्नु भएको छ।
जस्तो तपाईँले यो कुरा गर्दै गर्दाखेरि चाहिँ प्रचण्ड फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना चाहिँ 84 अगाडि कतिको छ?
हेर्नुहोस्, प्रचण्डले के गरिराख्नु भएको छ भने परम्परावादी शक्तिलाई अगाडि ल्याएर त्यो परम्परावादी शक्तिलाई स्वीकार गरेर भए पनि एकचोटि अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने दाउमा चाहिँ उहाँ हुनुहुन्छ। हेर्नुहोस्,
तर यहाँनिर पछिल्लो समय विकसित घटनाक्रम हेर्ने हो भने एउटा गहन प्रश्न छ। पूर्वराजा ज्ञानेन्द्र शाह उहाँ भारत जानु, त्यस पछाडि चाहिँ नेपालको राजनीतिमा उथलपुथल आउनु, दुर्गा प्रसाई छुट्नु, पूर्व राजा भारत गइसके पछाडि रवि लामिछाने छुट्नु र साथसाथै दुर्गा प्रसाई बाहिर निस्किँदै गर्दाखेरि चाहिँ रवि र म अब भाइ भाइ भएर अगाडि बढ्नुपर्छ भन्नु, नेपालमा राजाको सम्बोधन आउनु, यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ जनताले के किसिमले पनि आकलन गर्न सक्ने अवस्था बन्यो भने, बुद्धिजीवी वर्गले कसरी आकलन गर्ने अवस्था बन्यो भने चाहिँ दुर्गा प्रसाई र रवि छुटाउने स्वयं राजा ज्ञानेन्द्र त होइनन् भन्ने एउटा पाठ त त्यहाँ बन्यो, किनकि नेपालको राजनीति भारतबाट प्रभावित छ। उहाँ भारत गइसके पछाडि घटनाक्रमहरू विकसित भए। के भन्न चाहनुहुन्छ यो विषयमा?
हेर्नुहोस् अहिले के छ भने अहिलेको सरकार एकदमै कमजोर छ। हेर्नुहोस्, सरकार के छ भने 2/3 नजिक छ नि, र त्यो चाहिँ के हो भने टेक्निकल सङ्ख्या हो। हेर्नुहोस्, त्यो त अस्ति विपक्षी दलको गठबन्धनले पनि पत्रकार सम्मेलन गरेर भनिसक्यो नि, 2/3 नजिक त हो, तर त्यो टेक्निकल सङ्ख्या मात्रै हो र त्यो जनमत चाहिँ अहिलेको एमाले काङ्ग्रेसको काम कारवाहीले चाहिँ त्यो गुमाइसकेको छ। त्यस कारण त्यो दम्म नदेखाउनुहोस्, हामी विरोधमा आयौँ भने तपाईँहरूको खैरत रहँदैन भनेर त विपक्षी दलको गठबन्धनले भनिसक्यो नि। त्यस कारण हाम्रो भनाइ के छ भन्दाखेरि अब परिवर्तनको नजिक पुगिसकेका छ र त्यो परिवर्तनका लागि हेर्नुहोस् है, त्यो परिवर्तनका लागि पुरातन शक्ति होइन, यहाँले अघि पूर्व राजा भन्नुभयो, पूर्व राजा भनिराख्नु पर्दैन। हेर्नुहोस्, उहाँ अहिले पनि हिन्दू सम्राट हो। हेर्नुहोस्, भारतले अहिले पनि श्री 5 ज्ञानेन्द्र भनेर भन्छ, नेपाल नरेश भनेर भन्छ। किन भनिराखेको छ भन्दा त्यो भारतले जुन चाहिँ स्वीकार गरिराखेको छ त्यसले चाहिँ के भनिराखेको छ भन्दा अहिले पनि नेपालमा नेपालका राजा को हुन् भन्दाखेरि नेपालका राजा चाहिँ श्री 5 ज्ञानेन्द्र हुन् के। त्यसकारण त्यहाँ अर्को कोही राजा भएको भए उहाँलाई पूर्व राजा भन्दा म तपाईँको प्रश्नलाई मैले चाहिँ के छ भने केही टिप्पणी गर्थिनँ, पूर्व राजा भन्नै मिल्दैन, एउटै राजा र त्यो राजा हो श्री 5 ज्ञानेन्द्र, जो चाहिँ अहिले संवाद गरिराख्नु भएको छ, देश जोगाउने अभियानको नेतृत्व गरिराख्नु भएको छ के।
पूर्व राजा भन्न मिल्दैन।
त्यसकारण कसैले पनि नसोध्दा हुन्छ राजा डिलमा छन् वा 5 बुँदे सम्झौतामा 7 दलले जुन राजालाई धोका गर्यो नि, त्यो धोका गरेकै भरमा कसैले हामी राजालाई हटाइदिन्छौँ, संवैधानिक राजसत्ता नेपालमा आउँदैन भनेर कसैले दुस्वप्न देख्छ भने त्यो दुस्वप्न नदेख्नका लागि चाहिँ हामी खुल्ला चुनौती दिन्छौँ ती दलहरूलाई।
तर अहिलेका सम्पूर्ण दलहरू जो संसदवादी दलले त त्यही बोलिरहेका छन् र उहाँ चाहिँ अब केपी ओलीकै अनुसार, प्रधानमन्त्रीज्यूकै अनुसार चाहिँ कुशे राजा कुनै बेलामा चाहिँ राजाको खाँचो पर्दाखेरि चाहिँ कुशको रूपमा चाहिँ स्थापना गरिएको राजा भनिरहेको अवस्था छ। अब राजा ल्याउने जुन राजालाई पुनर्स्थापना गर्ने अवस्था बन्यो भने चाहिँ सबैभन्दा अग्रबिन्दुमा को हुन सक्छ त्यसो भए?
हेर्नुहोस्, अग्रबिन्दुमा मैले भनिहालेँ नि, सडकबाट आन्दोलन उठ्यो भने त्यो आन्दोलनको महानायक चाहिँ दुर्गा प्रसाई नै हुन्छ। किन भन्दा राप्रपा जुन छ नि सेलिब्रेटी जस्तो भयो क्या त्यो।
तर दुर्गा प्रसाईलाई त राजाले नपत्याएको अवस्था पनि छ।
हेर्नुहोस्, राजाले नपत्याएको यो चाहिँ के भने यो बजारको स्यालो हिया हो के। यो दुर्गा प्रसाईको जुन आन्दोलन छ नि, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान, हेर्नुहोस् त्यसको नामै आफैमा काफी छ क्या। हेर्नुहोस्, र मेची पुलमा गएर 79 फागुन 1 गते त्यो कार्यक्रमको उद्घाटन कसले गर्यो? सपरिवार राजा जानुभएको हो नि त। र त्यसकारण के छ भने अहिले पनि हामी प्रस्ट्याउन सक्छौँ, अहिले पनि हामी दाबी गर्न सक्छौँ। हेर्नुहोस्, त्यो आन्दोलन र राजाका बिचमा नजदिकी सम्बन्ध छ र सडकको आन्दोलनले राजालाई ल्याउनु पर्यो भने मैले भन्नै पर्छ त्यस बेलाका सर्वश्रेष्ठ नायक चाहिँ दुर्गा प्रसाई नै हुन्छन्। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब दुर्गा प्रसाई बन्छ भनेर चाहिँ अब दुर्गा प्रसाईलाई भोलि प्रधानमन्त्री बनाउँछौँ भनेर त हामीले भनिराखेका छैनौँ नि। त्यसकारण भोलि प्रधानमन्त्री बन्नका लागि र यो राष्ट्रियताका सवालमा र यो देश संवैधानिक राज संस्था र मुलुकको एउटा पहिचान हेर्नुहोस्, विश्वको एकमात्रै हिन्दू राष्ट्र बनाउने अभियानमा र जनतालाई डेलिभरी दिनका लागि परिवर्तन दिएर जनतामाथिको दमन शोषणको अन्त्य गर्नका लागि त फेरि पनि यो व्यवस्था परिवर्तन गर्नु पर्यो। भन्दा त्यसको नायकत्व ग्रहण गर्नका लागि रविजी आउनुभयो भने त रविजी महानायक बन्न सक्नुहुन्छ त।
तपाईँको अनुसार चाहिँ रवि लामिछानेले 21वटा फुली फालेर चाहिँ सम्पूर्ण सांसदलाई लिएर सडकमा आउनु पर्यो।
हो, यो संसदले चाहिँ अब केही पनि दिन सक्दैन। यो संसदले त स्वयं चौथो ठुलो दलको नेतालाई निषेध गर्यो नि, चौथो ठुलो दलको सभापतिले न्याय पायो त। म यो राजसभाका साथीहरूलाई एकदम गहन रूपमा बसेर एक घन्टा विश्लेषण गर्नमा आग्रह गर्छु। म पूर्वाग्रही छैन, मलाई उहाँहरूको लोगो फालोस् या नफालोस् मलाई मतलब छैन, तर उहाँहरूले लोगो लगाएरै आफ्नो सभापतिलाई न्याय दिन सक्नुभयो त, लड्न सक्नुभयो त?
तर दुईवटा अदालतबाट जसरी कास्की र काठमाडौँबाट चाहिँ रवि लामिछाने धरौटीमा छुट्दै गर्दाखेरि चाहिँ कसै न कसैको राजनैतिक जीवनमा त नैतिक सङ्कट पर्यो नि। अब
त्यो सङ्कट पनि पर्यो। अनि जस्तो के छ भने उहाँ त निरपराध हो नि, उहाँको संलग्नता देखिएको छैन। हेर्नुहोस्, संसदीय छानबिन समिति के का लागि बनेको थियो भन्दा फेरि हेर्नुहोस्, संसदीय समिति बन्नै हुन्थेन के, त्यो कुरामा चाहिँ राजसभा अलमल्लियो। हेर्नुहोस्, त्यो बेलामा त मुद्दा अलरेडी चलिराखेको थियो कास्की जिल्ला अदालतमा। कास्की जिल्ला अदालतमा मुद्दा चल्दा चल्दै संसदमा संसदीय छानबिन समिति बन्यो र त्यसले के छ भन्दाखेरि सहकारीमा चाहिँ रविजीको संलग्नता देखाउन सकेन। उसले के गर्यो भन्दाखेरि कम्पनीमा हिनामिना भएका चिजमा रविजीको संलग्नता छ कि होइन, अब रविजीको खातामा कहाँबाट कति कति पैसा आयो भनिराखेका छन्, त्यो पैसाको बारेमा हामी टिप्पणी गर्दैनौँ, तर त्यो पैसा आयो भनेर सम्पत्ति शुद्धिकरणका मुद्दा पनि उहाँलाई लगाइयो, सङ्गठित अपराधको पनि मुद्दा लगाइयो, तर ती मुद्दाहरू स्थापित भए त भन्दा ती मुद्दाहरूमा चाहिँ उहाँको क्षमता देखाउन सकिएन। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि उहाँलाई जुन अहिले चाहिँ नि 60 लाख र 65 लाख धरौटी अदालतले माग्यो नि, त्यो पनि बढी माग्यो कि भनेर भोलि यो विषयमा छलफल चाहिँ हुनसक्छ के। हामी अहिले अदालतले गलत गर्यो भन्ने पक्षमा छैनौँ। यहाँ केही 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 वकिलहरू चाहिँ लागेका छन् के, उहाँहरूले के भनिराख्नु भएको छ भने ती न्यायाधीशहरूले यस्तो किसिमको निर्णय गरे, रविजीको संलग्न नै थियो, त्यसकारण तिनीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर पनि आएर सडकमा भनिराखेका छन्। जो रविजीको न्यायको पर्खाइमा थिए नि, जो रविजीमाथि अन्याय भयो भनेर सडक आन्दोलन गरिराखेका छन् स्वस्फूर्त रूपमा, तिनका बिचमा आएर रविजीको विरुद्धमा बोल्ने त्यो त गलत भयो नि। व्यवहार तपाईँ बहस गर्नुहोस् न, बेन्चमा बहस गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ होइन?
पिटाइ खानुभयो नि त उहाँले त।
त्यो पिट्ने पिटाइ खाने भने यो चाहिँ के छ भने यसलाई अतिशयोक्ति गरिया हो। हेर्नुहोस्, यो मारपिटको राजनीति छ नि, यो चाहिँ गलत हो। हेर्नुहोस्, र अहिले जनताले आफ्नो आक्रोश कहाँ पोख्ने त, कहाँ पोख्ने
भनेको कानुनी अदालतभन्दा माथि जनताको अदालत छ।
हो? तपाईँले सबैभन्दा महत्त्वपूर्ण हेर्नुहोस्, अदालतले न्याय गरेको कुरा चाहिँ जनताले अनुभूत गर्न पर्यो। अदालतले न्याय दियो, अदालतले सही फैसला गर्दैछ भन्ने कुरा के अरे आम नागरिकले अनुभूत गरे भने मात्रै अदालतको न्याय चाहिँ न्याय जस्तो रहन्छ भनेर यो थुप्रै प्रधान न्यायाधीशहरूले बोलेका कुरा हुन्। र अहिलेकै प्रधान न्यायाधीशले पनि उहाँलाई, जबकि काङ्ग्रेसकै महामन्त्रीले के भन्नुभयो भने अहिलेको प्रधान न्यायाधीश हाम्रो दाइ हो भनेर भन्नुभयो नि, काङ्ग्रेसको प्रभाव त्यहाँ छ भनेर उहाँले देखाउनलाई बोल्नुभयो।
अहिलेको प्रधान न्यायाधीश गगन थापाको दाइ,
काङ्ग्रेसको कार्यकर्ता हो उहाँ, गगन थापाले भन्नुभएको छ, मैले भनिराखेको छैन। तर एउटा काङ्ग्रेसको कार्यकर्ता प्रधान न्यायाधीश बन्न सक्छ, तर फेरि पनि जिम्मा त के छ भन्दा उहाँले के भन्नुभएको छ भने अबको स्थिति भनेको न्यायालयभित्र सहीलाई सही र गलतलाई गलत भन्ने परिस्थिति चाहिँ म जन्माउँछु, म जिम्मा लिन्छु न्यायालयको भन्नुभएको छ।
तर त्यो कुरामा गगन थापाले धम्की दिन खोज्नु भएको प्रधान न्यायाधीश नै हाम्रो मान्छे हो भनेर।
हो, त्यो त धम्की पनि हो र जनतालाई झुक्क्याउन खोज्या पनि हो नि। न्यायालयभित्रको प्रधान न्यायाधीश चाहिँ हाम्रो कार्यकर्ता हो है भन्न खोज्या हो। यो सही हो कि गलत हो, यसको खण्डन त मैले फेरि पनि भनिराखेको छु। हेर्नुहोस्, यसको खण्डन चाहिँ प्रधान न्यायाधीशले गर्नुपर्छ के।
तर रवि लामिछानेले
हेर्नुहोस्, प्रधान न्यायाधीश अहिले पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? अहिले पनि उहाँको नेपाली काङ्ग्रेससँग सन्निकटता छ कि छैन? अहिले पनि उहाँको दाई या भाइ गगन थापा हो कि होइन? यी कुराहरू त उहाँले बोल्नु पर्यो नि, र उहाँले न्यायालय स्वतन्त्र छ भन्ने कुरा अभिव्यक्ति अब दिनुपर्छ के।
जस्तो दुईवटा अदालतबाट जसरी रवि लामिछाने धरौटीमा निस्किनु भयो, एउटा कुनै पनि व्यक्ति वैकल्पिक राजनीति गर्छु भनेर राजनीतिमा होमिँदै गर्दा खातामा 2-4 करोड पैसा नभएसम्म राजनीतिमा नआए पनि हुँदो रहेछ एउटा पार्टमा। तर यदि त्यति पैसा बोकेर आयो भने फेरि कहाँबाट ल्याइस् भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाउन सक्छन्। अब यो राजनीति गर्न नै नयाँ दलहरू या नयाँ व्यक्तिहरू जन्मिन नै गाह्रो भयो नि रञ्जन सर।
हो, त्यही त हामीले के भनिराखेका छौँ भने वैकल्पिक शक्तिलाई निषेध गर्ने जुन यो प्रणाली हो, यो
2-4 करोड खातामा मात्रै लिएर आउनुपर्ने राजनीति गर्न।
त अब चुनाव नै तपाईँले चुनावको प्रक्रिया हेर्नुहोस् यति महँगो बनाउनु भएको छ। तपाईँ लड्दै कोसँग हुनुहुन्छ भन्दा माफिया र तस्करहरूले चलाउने दलका नेताहरूसँग लड्दै हुनुहुन्छ, त्यो दलसँग लड्दै हुनुहुन्छ, त्यो संरचनासँग लड्दै हुनुहुन्छ, त्यो संरचनालाई भत्काउन आइराख्नु भएको छ। अनि अहिले त के भनिएको छ भन्दाखेरि अहिले चुनावमा खर्च हुँदैन भनेर कसैले भन्छ? सरकारका प्रवक्ताले हेर्नुहोस् है, अस्ति भनिराख्नु भएको थियो अब घुस खाने कर्मचारीको अब कल्याण हुँदैन है भनिराख्नु भएको थियो। भन्दा घुस त चलिराखेको छ नि, होइन? र न्यायालयभित्रको घुसका बारेमा त छराष्ट्रै भएको छ हेर्नुहोस्, होइन? न्यायाधीशले कुर्सीमा बसेर 10 करोडको डिल गरेको त क्लिपै भिडियो क्लिप तपाईँहरूले पनि बजाउनु भएको छ। त्यस कारण हामी चाहिँ के छ भने अब यो माफिया र तस्करहरूको चङ्गुलबाट यो देशलाई चाहिँ बचाएर, यो देशलाई चाहिँ निकालेर अनि यो देशको संरचनाहरूलाई, यो देशका निकायहरूलाई चाहिँ जनताको पक्षमा आवाज बुलन्द गर्न सक्ने र यो देशको समृद्धि र विकासको स्टार्ट बिन्दु के, यो देशलाई समृद्धि र विकासको बाटोमा लानका लागि एउटा नवीन समझदारी गरौँ भन्ने त श्रीपाँच महाराजधिराजबाट ठाउँ ठाउँबाट गएर हुकुम भई बक्स्या छ नि। त्यसकारण हामी चाहिँ अब के छ भने श्रीपाँच महाराजधिराजलाई पनि हामी आग्रह गर्छौँ र प्रचण्डलाई पनि हामी आग्रह गर्छौँ। किन भन्दा प्रचण्ड चाहिँ सात दल र राजाको बिचमा 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गर्दाखेरिको नायक चाहिँ फेरि पनि प्रचण्ड हुन्। त्यसकारण
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रचण्डलाई राजावादी भनिसकेको अवस्था छ। अर्को हिसाबले प्रचण्ड र राजाको भित्री रूपमा साँठगाँठ छ भन्ने पनि बेला बेलामा चर्चा हुन्छन्। भँगेरी होटेल कहाँ कहाँ भेटेको प्रचण्ड र राजाले भन्ने कुराहरू पनि यताकता आउने गर्छन् होइन। र प्रचण्डले कुनै पनि कालखण्डमा राजालाई खुलेर गाली नगरेको या राजालाई मुख नछाडेको भनौँ न, त्यो अवस्था पनि देखिएको छ। यो अवस्था हुँदै गर्दाखेरि चाहिँ प्रचण्डको अन्तिम ब्रह्मास्त्रको रूपमा चाहिँ राजसंस्था नै हो भनेर आकलन गर्न सकियो। त्यसो भए
हेर्नुहोस्, मुलुकले अहिले के खोजेको छ भन्दा मुलुकले त अहिले राजा खोजेको छ नि। संवैधानिक राज संस्था बिना यहाँको प्रजातन्त्र बाँच्नै सक्दैन भनेर त मैले भने होइन नि, बीपीले भने हो नि। बीपी नेपाली काङ्ग्रेसको संस्थापक सदस्य हो कि होइन त्यो नेपाली काङ्ग्रेसले भन्नुहोस्। नेपाली काङ्ग्रेसले अहिले भन्ला अरे प्रधान न्यायाधीश हाम्रो कार्यकर्ता हो भनेर भन्ला अरे, तर बीपी उहाँहरूको नेता हो कि होइन? गगन थापालाई, म विश्वप्रकाश शर्मालाई, शेरबहादुरलाई, म अझ शेखर कोइराला जो बीपी पुत्र पनि हुन्, म शशाङ्क कोइराला, सुजाता कोइराला, उहाँहरूलाई सोध्न चाहन्छु के आज बीपीको मेलमिलाप नीति कहाँ गयो के? बीपीको मेलमिलापको नीतिमा त्यो छ कि छैन? अनि म एमालेको नेतृत्वलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु के भने मदन भण्डारीको नीति छ कि छैन अहिले?
हाइज्याक भएन र बिपीको नीति
मनमोहन अधिकारीको नीति छ कि छैन? मनमोहन अधिकारीले राजालाई स्पेस दिनै पर्छ, हामीले राजालाई धोका गर्नुहुन्न भनेर बोले हो कि होइन? अनि तपाईँहरू चाहिँ के माफिया र तस्करहरूको स्वर्ण युग ल्याउनका लागि सत्तामा आएको? उहाँहरूलाई सत्तामा पुर्याउनका लागि थुप्रै नागरिकहरूले आन्दोलन गरेनन्? त्यो जनआन्दोलन धोका हो, त्यो जनयुद्ध धोका हो। त्यसको उत्तर दिनुपर्छ कि पर्दैन भन्दा फेरि पनि त्यसको उत्तर दिनुपर्छ। र यो काङ्ग्रेस र एमालेको गठबन्धनले संविधान संशोधनका लागि मध्यरातमा चाहिँ सम्झौता गरे हो नि त, तर संविधान संशोधनको उच्चारण गर्यो
87 100 उच्चारण गर्यो नि।
हो। 87 भनेको मतलब के हो भन्दाखेरि अब 87सम्म त यो पुग्नेवालै छैन। त्यस कारण हामीले के देखिराखेका छौँ भने कतै न कतै हेर्नुहोस् है, कतै न कतै केपी ओलीजीले त्यो पोटरो छ नि जुन पोल्टो छ जुन 5 बुँदे सम्झौताको, त्यो खोलेर महाराजसँग सम्झौता गरेर फेरि पनि अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुहुन्छ कि? किन भन्दा राजनीतिमा त हरेक कुरा सम्भावना छ र महाराजलाई पनि के छ भन्दा द्वन्द्व बिनाको निकास चाहिएको छ नि।
भनेको केपी ओली, प्रधानमन्त्री केपी ओली र महाराजा मिल्न सक्ने तपाईँले भन्नेअनुसार सम्भावना हुन्छ।
होइन, यो त मैले भनेको पनि होइन, उहाँको दलभित्रै उहाँलाई राजावादी भन्थे र अस्ति भर्खर उहाँको नाति हेर्नुहोस् हाम्रो दुर्गा प्रसाईजी
तर स्वयं पूर्व राजा सत्तामा आउन चाहेको कि नचाहेको यो प्रश्न आमुख हो नि सर।
है। ए बाबा, राजा मैले भनिनँ, राजा सत्तामा भनेको राजालाई शासन गर्ने हुटुटी छैन, तर यो मुलुकको महानायक को हो भन्दा, यो मुलुक बचाउने को हो भन्दा त फेरि पनि संवैधानिक राजसत्ताको प्रतिनिधित्व कसले गर्ने भन्दा त्यो मूर्त रूप भनेको त श्री 5 ज्ञानेन्द्र हो नि, त्यसलाई कसैले रोक्न सक्दैन। राजा त अब 1 आयो, 2 आयो, 3 आयो के हेर्नुहोस्, 3 आयो।
1 2 3
र राजा ल्याउने बेलामा चाहिँ अब कसले आफ्नो भूमिकामा अगाडि आउन सक्छ
राजा ल्याउँदा रविको पनि भूमिका हुनसक्छ त्यसमा।
त्यो त हेर्नुहोस्
उहाँको हराएको डायरीमा राजालाई जसरी धोका दियो त्यसरी नै मलाई धोका दिँदैछ भनेर लेखिएको थियो, त्यसकारण नै उहाँको त्यो पेपर हराइएको लुकाइएको भन्ने कुराहरू नै आयो नि।
हो। यो धेरै साथीहरूले भन्नुभएको छ र मैले भने के के ज्योतिषीहरूले चाहिँ के भन्नुभएको छ भने रवि परम्परावादी शक्तिलाई सलाम गरेर पनि यो देशको नेतृत्व गर्न सक्छन् भन्ने कुरा आइसकेको छ के। र के छ भने एउटा डाइनामिक लिडरको त्यो स्वभाव हो के, मुलुकले अहिले के मागेको छ, के चाहेको छ भन्दा त्यो कुरा त रविजीले यत्रो महिना जस झन्डै 3 महिना उहाँ जेलभित्र रहनुभयो नि, अध्ययन गर्नुभयो होला नि,
भनेको रवि लामिछानेको घन्टी जसरी क्रिस्चियन र बाइबलको घन्टी हो, अमेरिकाको चर्चको घन्टी हो भनिन्थ्यो, त्यो होइन, नेपाली धर्मको घन्टी हो।
होइन? त्यो त स्याल हो यहाँ हेर्नुहोस्, त्यो देशको घन्टी बन्नु पर्यो क्या। त्यो देशको घन्टी बनाउनका लागि चाहिँ मैले फेरि पनि भने हेर्नुहोस्, रविजीका पार्टीभित्र अरू थुप्रै विद्वानहरू होलान् रे, तर फेरि पनि शङ्काघोष कसले गर्नुपर्छ भन्दा त्यो नायक हो फेरि रवि लामिछाने। हेर्नुहोस्, त्यो कुरालाई चाहिँ उहाँको पार्टीको साथीहरूले स्वीकार्नुहुन्छ कि हुन्न, तर हामीले देखेको के हो भने, हामीले देखेको अन्तिम सत्य, ध्रुव सत्य के हो भन्दाखेरि रविजी बिना त्यो पार्टी अगाडि बढ्नै सक्दैन, रविजी बिना त्यो पार्टी बच्नै सक्दैन। र अब त्यो पार्टीले शङ्काघोष गर्ने, मुलुकलाई नेतृत्व गर्ने हो भने त्यो पार्टीले चाहिँ के छ भन्दाखेरि अब यो संसद छोड्ने निर्णय लिनुपर्छ। र रविजीमाथि जुन प्रतिशोध भएको छ नि, भोलि अरू कुनै आम नागरिकमाथि भएको भए त उसले कहाँबाट ल्याउँथ्यो कि यो 60 लाख र 65 लाख धरौटी राख्ने पैसा?
त्यही कुरा उठाएँ नि मैले अघि।
हेर्नुहोस् भन्दा यो न्याय यति महँगो भइसकेको छ हेर्नुहोस्। त्यस कारण हामीले के छ भने यसलाई सस्तो पार्नुपर्छ।
जस्तो रवि लामिछानेले दुई ठाउँबाट चाहिँ धरौटीमा छुट्नुभयो, अब बाँकी चार ठाउँ कति छन् ती ठाउँबाट पनि धरौटीमा छुट्ने र अन्तिममा रवि लामिछानेले चाहिँ क्लिन चिट पाउन सक्ने अवस्था बन्छ कि बन्दैन?
हेर्नुहोस्, उहाँलाई चाहिँ के छ भने फसाइएको भन्ने कुरा त आइराखेको छ नि, प्रतिशोध हो भनेर चौथो ठुलो दलले निर्णय गरिसकेको छ नि। त्यो निर्णय गलत भएको भए त चौथो ठुलो दलमाथि कारवाही हुनुपर्थ्यो होइन? त्यो पार्टीका पनि के के सांसदहरूलाई चाहिँ कता कता के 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 मुद्दाहरूमा हालेर तर्साउने पनि काम भयो। हेर्नुहोस्, साथीहरू नयाँ नयाँ हुनुहुन्छ, साथीहरू तर्सिनु भएको छ त्यहाँ। र साथीहरूलाई के लागिराखेको छ भने राजसभा चाहिँ के छ भने फेरि पनि वेटिङ गभर्मेन्टमा थुप्रै भूमिकामा हामी मन्त्रीहरूमा जानुपर्छ। किन त्यहाँ यङ यङ नेताहरू आउनुभएको छ कि उहाँहरूलाई के लागिराखेको छ भने एमाले काङ्ग्रेसको सरकारमा गएर पनि हामी डेलिभरी दिन सक्छौँ भन्ने लागिराखेको छ। तर त्यो चाहिँ के हो भने धोका हो कि, त्यो जनतामाथि धोका हो। त्यस कारण हामीले के भनिराखेको छौँ भने तपाईँहरू पहिला रविजीको न्याय खोज्नुहोस्। रविजीको न्याय खोज्नका लागि यो संसदभित्र बसेर लोगो लगाएर सम्भव छ कि छैन त्यो विश्लेषण हुनु पर्यो भनेर
भनेको नेपालमा अहिले चलिरहेको राजनीति निषेधकै राजनीति हो।
हो। यो निषेधका राजनीतिका विरुद्धमा राजसभा हो कि होइन, अब त्यो स्पष्ट पार्नु पर्यो हामीलाई।
भनेको त
त्यो प्रश्न पार्न सकेन भने फेरि राजसभाले परिवर्तनको नेतृत्व गर्न सक्दैन।
जस्तो हजुरले भने जस्तो अघि जसरी भीमरावलाई नेकपा एमालेबाट निष्कासन गरियो, अब यो बिम्बले चाहिँ छोरी पिटेर बुहारी तर्साउने भन्ने एउटा उक्ति छ नि, अब त्यस्तै चाहिँ अब हाम्रै पार्टीको व्यक्तिलाई त यदि हाम्रो विरुद्धमा बोल्छ भने हामीले निषेध गर्छौँ भने त रवि त के चिज होस् र भन्ने तरिकाले पनि नेकपा एमालेको अध्यक्ष लागेको या काङ्ग्रेस पनि लागेको भन्ने त्यो अवस्थाबाट पुष्टि गर्न सकिन्छ सकिँदैन?
हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि नि, यो कम्युनिस्ट पार्टीभित्र एउटा व्यक्ति हाबी भयो भनेर जुन आइराखेको छ नि, यो चाहिँ गलत कुरा हो के। त्यहाँ त सामूहिक नेतृत्वको कुरा हुन्छ। हेर्नुहोस्, सिद्धान्त त्यो हो के। अनि हामी एउटा व्यक्तिलाई लोकप्रिय बनाएर या एउटा व्यक्तिको देवत्वकरण गराएर त्यसलाई चाहिँ के छ भने स्वेच्छाचारी बनाउन लागिराखेका छौँ नि, त्यो चाहिँ त्यसले चाहिँ त्यो व्यक्तिको पनि हित गर्दैन। त्यस कारण त्यहाँभित्र रहेका दोस्रो तहका साथीहरू या जसले त्यो नेतृत्वलाई घेरिराखेको छ, जसका कारणले नेतृत्व बदनाम भइराखेको छ नि, नेतृत्वले अब तिनका बारेमा सोच्नुपर्छ के। त्यस कारण नेतृत्वले अब सबैभन्दा पहिला डन्डा लाउने भनेको जुनले घेरिराखेको छ र उहाँलाई के छ भने गलत काम गर्दा पनि सही काम गर्नुभयो भनेर वाइ वाइ गरिराखेको छ नि, त्यो चाहिँ नक्कली वाइ वाइ हो। र त्यो नक्कली वाइ वाइलाई सच्याउन सक्नुभयो, त्यो घेरा तोड्न सक्नुभयो भने त अझै पनि केपी ओली महान बन्न सक्नुहुन्छ नि। अझै पनि उहाँ सम्माननीय प्रधानमन्त्री हेर्नुहोस्, अझै पनि देशलाई बिना द्वन्द्व के अरे शान्तिपूर्ण एउटा चाहिँ राष्ट्रिय सहमति गर्ने बाटोमा लान सक्नुहुन्छ नि। भन्दा त्यो कामको अगुवाई गर्नलाई पशुपतिनाथले चाहिँ केपी ओलीलाई सद्बुद्धि प्रदान गरून् भनेर हामी भन्न सक्छौँ।
मेरो प्रश्नको
किन भन्दा हिजो हामी पनि उहाँसँग एउटै पार्टीमा बसेका थियौँ र त्यस बेलासम्म हामीले उहाँलाई राष्ट्रवादी नेताका रूपमा चित्रण गर्थ्यौँ के। आज चाहिँ हामीले त्यो सकिराखेका छैनौँ, हामी अलि सोचेर बोल्नुपर्ने हुन्छ उहाँका बारेमा टिप्पणी गर्दा।
जस्तो महाकालीको कुरामा चाहिँ वर्षको वार्षिक खरब रुपियाँ आउँछ भन्ने कुराको सम्झौता केपी ओलीले गर्नुभएको हो र अहिलेसम्म आएन भन्ने जुन बेला बेलामा चर्चा उठ्छ र यही चर्चाको बिचमा चाहिँ दुर्गा प्रसाईले महाकालीको फाइल मसँग छ भनेर हल्लाइरहँदाखेरि चाहिँ अब यसको अन्तर्य र यसको गहिराईको भावलाई चाहिँ कसरी प्रस्ट्याउने?
हेर्नुहोस्, एउटा कुरा अब यहाँ के देखियो भन्दाखेरि हेर्नुहोस् है, स्विस ब्याङ्कका पैसा कुरा आएका छन्, कम्बोडियाका ब्याङ्कका पैसाका कुरा आएका छन्। यो कुरा नहुन् के, हाम्रो प्रधानमन्त्रीको खाता त्यहाँ नहोस्, प्रचण्डको खाता नहोस्, शेरबहादुर देउवाको नहोस्, आरजु देउवाको नहोस्, हामी त त्यो चाहिराखेका छौँ। उहाँहरू लामो समय एउटा के भने सङ्घर्षपूर्ण जीवनयापन गरेर राजनीतिमा आएको एउटा सफल नेतृत्व हो भने त त्यो कुरा क्लियर गरिदिँदा भयो त। उहाँहरूको छैन भने हाम्रो छैन भनेर दुधका दुध पानीका पानी क्लियर गरिदिँदा भयो नि त। भन्दा त्यो क्लियर कसरी गर्ने भन्दा त त्यो त उहाँहरूले सोच्नु पर्यो नि। एउटा व्यक्तिलाई थुनेर वा एउटा व्यक्तिको सडकको आवाजलाई चाहिँ नि थुनेर निषेध गरेर, रविजीलाई निषेध गरेर, वैकल्पिक शक्तिलाई निषेध गरेर चाहिँ माफिया र तस्करहरूको संरक्षण गर्दै मात्रै सरकार चलाउन सकिन्न। हेर्नुहोस्, यो त लोकतान्त्रिक सरकार हो भने यो लोकतान्त्रिक सरकार चाहिँ जनताप्रति जिम्मेवार हुनुपर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने बालकुमारी हत्याकाण्डको फाइल हेर्नुहोस्, त्यसमा दोषीलाई कारवाही भयो त?
सार्वजनिक भयो त? रविजी नै गृहमन्त्री बन्नुभयो तर त्यो फाइललाई सार्वजनिक गर्न सक्नु भएन भन्दा के कुराले रोकिराखेको छ? किन भन्दा जनताप्रति यो चाहिँ जिम्मेवार छ कि छैन? त्यति जिम्मेवार हो भने त सहकारी कसको अनुमतिमा चलेको? सहकारीलाई लाइसेन्स त सरकारले दिएको हो नि। अनि सहकारीमा बचत डुबाएकाहरूलाई न्याय गर्न फेरि पनि सरकार अगाडि बढ्नु पर्दैन? त्यस कारण हामीले त मैले भनिनँ, हामीले निःशुल्क रूपमा सरकारलाई यो एडभाइस गरिराखेका छौँ। यो सरकार रहोस्, एमाले काङ्ग्रेस जुन 70 वर्ष पुरानो इतिहास बोकेको सरकार छ, यो चाहिँ सच्ची र जनताप्रति जिम्मेवार भयो, देशप्रति जिम्मेवार भयो र यसले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र ल्याउने यदि एउटा समझदारी गर्छ र हामीले 5 बुँदे सम्झौता राजासँग गरेकै हो 63 साल वैशाख 11 गते भनेर भन्छ भने हामीलाई राजनीति गर्नु छैन के? हामीले देश खोजेको, हामीले देशमा सुशासन खोजेको, हामीले भ्रष्टाचार विरोधी सरकार खोजेको, हामीले देशको समृद्धि र विकास खोजेको हो के?
मेरो ठ्याक्कै प्रश्नको जवाफ आएन। जसरी दुईवटा अदालतबाट रवि लामिछाने धरौटीमा छुटे, अब बाँकी अदालतबाट पनि त्यसरी नै छुट्ने र अन्तिमको अवस्थामा चाहिँ क्लिन चिट पाउने अवस्था बन्न सक्छ कि सक्दैन?
हेर्नुहोस्, उहाँले क्लिन चिट पाउने त 100% छ कि उहाँको संलग्नता देखाउन सकेको छ त?
रवि लामिछानेले क्लिन चिट पाउने 100% हो।
उहाँ संलग्न 100% रविजीले क्लिन चिट पाउनुहुन्छ। यो चाहिँ के हो भने पूर्वाग्रहपूर्ण व्यवहार हो उहाँलाई। त्यो त आधारहरू देखियो नि त। अहिले दुईटा तहको अदालत भयो होइन, कास्कीमा त उहाँलाई 3 किसिमका मुद्दा लगाइएका थिए। मेन मुद्दा त दुईटा मुद्दा हो नि। सहकारीमा त उहाँको क्षमता छैन भनेर त त्यो सहकारी संसदीय जुन छानबिन समिति बनेको थियो त्यसैले पनि उहाँको क्षमता देखाउन सकेको थिएन। हेर्नुहोस्, यो त मुद्दै नचल्नुपर्ने इस्यु हो के। तर यसका विरुद्धमा लड्न चाहिँ राजसभाले जानेन कि। त्यहाँ थुप्रै जान्ने मान्छेहरू हुनुहोला, उहाँहरू नजान्ने हुनुहुन्छ भनेर म टिप्पणी गर्दिनँ, त्यो हुँदा उहाँहरूको मान मर्दैन पनि होला अरे। तर हाम्रो भनाइ के हो भने राजसभाले जुन रूपमा प्रस्तुत भएर आफ्नो सभापतिलाई जोगाउनु पर्थ्यो नि, होइन? हेर्नुहोस् त, अन्यायपूर्ण ढङ्गले चौथो ठुलो दलको सभापति, वैकल्पिक शक्तिको सभापति चाहिँ थुनामा परिराख्ने, अनि त्यो दलले चाहिँ कुन किसिमले प्रतिकार गर्ने हो के? त्यो गरे कि गरेन त्यो त समीक्षा हुन्छ नि त। त्यो गरेको भए उहाँहरूले त्यो गरेको दाबी प्रस्तुत गर्न सक्नुभयो भने त्यसलाई हामी धन्यवाद दिन्छौँ। तर अब हाम्रो भनाइ के रह्यो भन्दाखेरि अब मुलुकको परिवर्तनलाई कसैले छेक्न सक्दैन, यो संसद निकास होइन। त्यसकारण अब लोगो खोलेर जनताको अदालतमा र जनताको मुक्तिको लागि, मुलुकको मुक्तिका लागि, राष्ट्र, धर्म, संस्कृति र नागरिकहरूलाई बचाउनका लागि अब दुर्गाजीको अभियानसँग एकाकार गरेर देशलाई परिवर्तनको बाटोमा हिँडाउनलाई जो व्यक्तिले नायकत्व लिन सक्छ नि त्यही व्यक्ति महान हुन्छ र त्यही व्यक्ति चाहिँ देशको एउटा महानायक बन्छ के। त्यसकारण त्यो कामको लागि चाहिँ म दुर्गाजीको अभियानलाई हेर्नुहोस्, दुर्गा व्यक्तिगत होइन कि। अब दुर्गा अभियान भनेको चाहिँ के छ भने त्यो दुर्गाको अभियानले देश खोज्छ, त्यो दुर्गाको अभियानले नागरिक खोज्छ, त्यो दुर्गाको अभियानले चाहिँ मिटर ब्याजबाट आक्रान्त भएकाहरूलाई न्याय दिन्छ के। त्यसकारण हामी चाहिँ के छ भने मुलुकको समृद्धि र विकास नयाँ संरचनागत ढङ्गमा चलाउनको लागि अब दुर्गाजीको महाअभियानलाई सफल गर्नका लागि सबै दल र दलभित्र रहेका राष्ट्रवादी शक्तिहरूलाई हामी आग्रह गर्छौँ, विनम्रतापूर्वक निवेदन गर्छौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।